सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी चाहिँ क्लास 12 फर री-इक्जाम स्टुडेन्ट अर्थात् कि जुन क्लास 12 को हाम्रो 2082 सालमा भएको इक्जाम थियो, त्यो इक्जाममा चाहिँ फेल हुनुभएको थियो अर्थात् कि विषय लागेको थियो, उहाँहरूको लागि मेनली इम्पोर्टेन्ट गरी इङ्ग्लिसको मैले री-इक्जामसँग सम्बन्धित ग्रामरको सबैभन्दा पहिलो पार्ट एडजेक्टिभ र एडभर्बको बारेमा भिडियो बनाउँदैछु आज। तपाईहरुले फुल भिडियो हेर्नुस्। तपाईहरुले इङ्ग्लिसमा राम्रो नम्बर ल्याउने भनेको ग्रामर मिलाएर हो। ग्रामर मिलाउन सजिलो छ, पहिला एकपटक मजाले ध्यान दिएर पढ्नुपर्छ। तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आज हामीहरूले यस भिडियोमा चाहिँ एडजेक्टिभ भनेको के हो, एडभर्ब भनेको के हो, यसको शब्दहरू कस्ता हुन्छन्, यिनीहरू कसरी प्रयोग गर्ने, क्वेसन कस्ता आउँछन्, टोटल डिटेल फर्म्याट। योभन्दा पहिले 2081 सालमा आएको अनि 2082 सालको वैशाखमा कस्ता क्वेसन आएका थिए त सम्पूर्ण कुराहरू आज यस भिडियोमा हामीहरूले कभर गर्नेवाला छौँ। त्यसैले यो भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र अन्य कुन टपिकसँग सम्बन्धित भिडियो चाहिएको छ कमेन्ट लेख्न पनि नभुल्नुहोला। सबैभन्दा पहिले मैले के भन्न चाहन्छु भने क्लास 12 मा विद्यार्थी भाइ बहिनीहरूले जब चाहिँ रि-इक्जाम दिँदै हुनुहुन्छ त्यहाँहरूलाई चाहिँ एउटा अर्को के नोटिस छ भने तपाईँहरूले भिडियो हेर्नुभएको छ या छैन, 2082 साल भदौको 28-29 गते हुने भनेको इक्जाम चाहिँ बदर भइसकेको छ। देशको यो परिस्थिति, यो भयावह स्थितिको कारणले चाहिँ अहिले चाहिँ त्यो इक्जाम ब्यान्ड भइसकेको छ, अर्थात् कि त्यो बदर भइसकेको छ। अब चाहिँ नयाँ रुटिन आउनेवाला छ, त्यसअनुसार इक्जाम हुनेवाला छ। तपाईँहरूले तयारी गर्ने अझ टाइम पाउनुभएको छ। दोस्रो पटक अर्थात् कि पहिलो पटक त भएन, अब रि-इक्जाममा चाहिँ नम्बर ल्याउनै पर्छ, पास हुनै पर्छ भन्ने कुरालाई आत्मसात राख्दै अबको यो भिडियो सुरु गरौँ। आजको भनेको चाहिँ यहाँ 10 मार्क्स ग्रामर। 10 मार्क्स ग्रामरमा तपाईँहरूलाई के धेरै कुराहरू आउँछ, स्पिच आउँछ, हामीहरूको भोइस आउँछ, धेरै कुरा आउँछ, त्यसमा चाहिँ प्रिपोजिसनहरू आउने गर्दछ। त्यही मध्येमा चाहिँ एउटा एडजेक्टिभ र एडभर्ब भन्ने कुरो चाहिँ छ। यो चाहिँ हाम्रो सबैभन्दा पहिले आउँछ। सबैभन्दा पहिलो ग्रामरको 1 मार्क्समा र सबैभन्दा पहिलो क्वेसन आउने भनेको चाहिँ एडजेक्टिभ र एडभर्ब हो, जुन चाहिँ कति धेरै सजिलो छ। तपाईँहरूले यो भिडियो हेरेपछि थाहा पाउनुहुन्छ, धेरै सजिलो छ। तपाईँहरूले जान्नुपर्ने भनेको एडजेक्टिभ हो। एडजेक्टिभ भनेको विशेषण हो। जुन पनि कुरालाई तपाईँले इङ्ग्लिसको ग्रामरलाई चाहिँ नेपालीमा कन्भर्ट गरेर नेपालीसँग सम्बन्धित गराएर पढ्नुभयो भने तपाईँलाई निकै नै सजिलो हुन्छ। जसरी म भन्छु यहाँ के भनेको छ, सबैभन्दा पहिले हामीले एडजेक्टिभ भनेको के हो त हामीलाई थाहा छैन नि त एडजेक्टिभ भनेको के हो, तर यसले नेपालीबाट बुझाउन विशेषण भनेको के हो भन्ने थाहा छ नि। एडजेक्टिभ भन्नाले विशेषण भनिन्छ। कुनै पनि नाम वा सर्वनामको विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ भनेर नेपालीबाट भनेको थियो भने यहाँ पनि त्यही लेख्न खोजेको छ। The word that describes, describe गर्ने विशेषता मतलब त्यसको डिस्क्राइब गर्ने, कुनै पनि चिजलाई चाहिँ संक्षिप्त रूपमा भन्नु भनेको नै डिस्क्राइब गर्नु। A word that describes some quality and quantity of a noun or pronoun is called an adjective. अर्थात् कि कुनै पनि नाम अर्थात् नाउन अनि प्रोनाउन भनेको छ सर्वनाम, कुनै पनि नाम र सर्वनामको विशेषता बुझाउने, त्यसको डिस्क्राइब गर्ने, विश्लेषण गर्ने, संक्षिप्त रूपमा भन्ने कुरालाई नै के भनिन्छ, एडजेक्टिभ भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो सबैभन्दा पहिले। फर इक्जाम्पल कस्ता इक्जाम्पल हुन्छ त, टेस्टी, सम, मेनी, त्यसै गरी good, big, bad, foreign, beautiful, quick, यस्ता कुरा चाहिँ के हुन्, हाम्रा एडजेक्टिभ हुन्। टेस्टी निकै नै टेस्टी छ है खाना भन्ने हुन्छ, त्यो चाहिँ विशेषता बुझायो नि त। गुड राम्रो छ, राम्रो या नराम्रो त्यसले विशेषता बुझाउँछ। ब्याड गुड त्यसले विशेषता बुझाउँछ। ब्युटिफुल कति राम्री, ब्युटिफुल, ह्यान्डसम भनेपछि त्यसले विशेषता बुझाउँछ। क्विक भनेपछि कति छिटो भनेर यो चाहिँ विशेषता बुझाउँछ। कुनै पनि शब्दलाई चाहिँ विशेषता बुझाउँछ, कुनै पनि शब्दले विशेषता बुझाउँछ, कुनै पनि चिजको डिस्क्राइब गरिदिन्छ, त्यसलाई विश्लेषण विशेषता बुझाउँछ भनेपछि त्यसलाई के भनिन्छ, हामीहरूको एडजेक्टिभ भनिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। विशेषता सबैभन्दा पहिले विशेषता बुझाउनु पर्यो। हाम्रो घरमा एउटा कान्छो भाइ छ, कस्तो भाइ छ, कान्छो भाइ छ। भाइ घरमा कान्छो भाइ घरमा अबेरले आएछ, कस्तो कुन भाइ, कान्छो भाइ। त्यसैले यो ठुलो छ, को ठुलो छ भने चाहिँ राम ठुलो छ भनेपछि त्यहाँ ठुलो भन्ने शब्दले के बुझाउँछ, यसको विशेषता बुझाउँछ नि। अनि श्याम मोटो छ भनेपछि मोटोले विशेषता बुझाउँछ। यस्तै किसिमका शब्दहरू मोटो, पातलो, दुब्लो, अग्लो, होचो, धेरै, थोरै भन्ने यस्ता शब्दहरू चाहिँ के हुन्, विशेषण हुन्, जुनलाई चाहिँ इङ्ग्लिसबाट भन्दाखेरि हामीले के भन्छौँ, एडजेक्टिभ भन्छौँ। यो कुरा चाहिँ हामीले यति बुझ्नु पर्यो। अब एडजेक्टिभलाई चाहिँ एडभर्ब कसरी बनाउने भन्दाखेरि एउटा ट्रिक छ। कुनै शब्दहरू एडभर्ब यसरी बन्न नबन्न सक्लान्, तर धेरै जसो शब्दहरूमा चाहिँ एलवाई, एडजेक्टिभमा एलवाई थपिदिएपछि एडभर्ब बन्छ। के भन्छ रे, एडजेक्टिभमा एलवाई थप, एडजेक्टिभमा एलवाई थप, एडभर्ब बन्छ। एडजेक्टिभमा एलवाई थप एडभर्ब बन्छ। यो सबैमा बन्छ भन्न खोजेको होइन कि मेनली धेरै वर्डमा बन्ने गर्दछ। जस्तै quick plus ly quickly, slow plus ly slowly, easy plus ly easily, nice plus ly nicely, deep plus ly deeply, hard plus ly hardly। यस्ता शब्दहरू के भन्छन्? जब एक्जेटिभ हुने यिनी एक्जेटिभमा एलवाई थपेपछि यिनी चाहिँ के भन्छन्? एडभर्बमा परिणत हुने गर्दछन्। अब यसै गरी यसका अरू पनि इक्जाम्पल हुन्छन्। अब युजल्ली भन्ने हुन्छ, समटाइम्स भन्ने हुन्छ, लेटर भन्ने हुन्छ, वेल भन्ने हुन्छ। यिनलाई चाहिँ एलवाई थपेर गराउन मिल्दैन नि त। त्यसैले कुनै कुनै शब्द चाहिँ एलवाई नथपेर पनि गराउन सकिन्छ, ती शब्दहरू पनि हुने गर्दछन्। अब हामीहरूले एडभर्ब पनि कस्ता शब्द, एक्जेटिभ पनि कस्ता शब्द भनेर बुझिसक्यौँ। अब यसमा चाहिँ इक्जाममा कस्ता क्वेसनहरू आउँछन् त्यसको बारेमा बुझौँ सबैभन्दा पहिले। अब यहाँ 2082 सालमा आएको, भर्खरै 2082 सालको जेठमा भएको, वैशाखमा हुने भनेको इक्जाम आन्दोलनले गर्दा भएन र 2082 सालको वैशाखको लास्ट महिना र जेठमा 2 गते सिद्धिएको थियो। त्यो इक्जाममा आएको क्वेसन के छ भन्दाखेरि पहिलो क्वेसन निकै नै सजिलो आउँछ, हेर्नुहोस् है। इक्जाममा आएको क्वेसन यही वर्ष आएको क्वेसन हो। The smart students can complete their work creatively भनेको छ। Underline adverb in the sentence. Adverb दिएको क्वेसनको एडभर्बलाई अन्डरलाइन गर भनेको छ। त्यसमा चाहिँ हामीले एन्सर के लेख्यौँ? The smart students can complete their work creatively लेख्यौँ। अब यसमा चाहिँ एडभर्ब कुन हो? हामीले के भनेको थियौँ? जुन शब्द एउटा जसले विशेषता बुझाउँछ त्यसमा एलवाई थपेपछि त्यो एडभर्ब बन्छ। क्रिएटिभ भनेपछि नयाँ किसिमको माइन्ड, त्यसले चाहिँ विशेषता बुझाउने भयो। त्यो क्रिएटिभमा एलवाई थपिदिएपछि क्रिएटिभली हुने भयो। हो, त्यो क्रिएटिभली भनेको के भयो? हामीहरूको एडभर्ब, जुन चाहिँ हामीले क्रिएटिभली भनिरहेका थियौँ, जुन चाहिँ एलवाई थपेका थियौँ, जुन शब्दमा एलवाई थपेका थियौँ त्यो शब्द मेनली सबैभन्दा 90% हेर्दाखेरि त्यो चाहिँ एक्जेटिभ हुन्छ, अर्थात् एडभर्ब हुन्छ। सरी, एक्जेटिभमा चाहिँ एलवाई थपेर त्यसलाई के भन्छ? त्यो चाहिँ एडभर्ब हुन्छ। त्यसैले हामीले चाहिँ यहाँ हेर्दाखेरि क्रिएटिभली भन्ने चाहिँ एउटा यस्तो वर्ड हो जुन चाहिँ यहाँ एडभर्ब दिएको छ। त्यसैले हामीले अन्डरलाइन गर्ने भनेको के हो? क्रिएटिभलीलाई चाहिँ हामीले के गर्नुपर्छ? अन्डरलाइन गर्नुपर्छ। हामीले यति थाहा पाउनु पर्ने थियो कि यसमा चाहिँ एडभर्ब चाहिँ कुन हो भनेर। जब हाम्रो दिमागमा सेट थियो, जब एक्जेटिभमा हामीहरूले एलवाई थप्छौँ एडभर्ब हुन्छ भनेपछि हामीले आँखा चिम्म गरेर पनि यसमा चाहिँ एन्सर यो लगाउन सक्थ्यौँ। यसरी चाहिँ हामीले गर्न सक्छौँ। 2022 सालको वैशाखमा आएको यो क्वेसन हो। अब 2021 सालमा आएको क्वेसन हेरौँ त। असाइनमेन्ट लुक्स इजी भनेको छ। अब इजी यसमा चाहिँ आइडेन्टिफाई the एक्जेटिभ भनेको छ, विशेषता बुझाउने शब्द, विशेषणसँग सम्बन्धित शब्द उत्तर। इजी भनेको सजिलो। यहाँ सबैभन्दा सेन्टेन्समा हेर्दा असाइनमेन्ट भनेपछि भएन, लुक भनेको हेर्ने जस्तो भयो। इजी भनेको के हो? सजिलो हुने पनि त हो। सजिलो, अप्ठ्यारो, गाह्रो भन्ने कुराले चाहिँ के हुन्छ? विशेषता बुझाउँछ। त्यसैले हामीले चाहिँ इजीलाई चाहिँ लेख्नु पर्यो, आइडेन्टिफाई गर्ने भनेको चाहिँ, त्यसैले इजी लेख्यौँ। अर्को 2021 सालको सेट सीमा के भनेको छ भने student did well on mid term examination. Well भनेपछि राम्रो, राम्रो चिजले चाहिँ के गर्यो भने चाहिँ हामीहरूको एडभर्बलाई जनाउँछ। हामीले अघि नै भनिसकेका थियौँ यहाँ माथि चाहिँ कुनै पनि एक्जेटिभमा एलवाई थपिएपछि एक्जेटिभ एडभर्ब बन्छ भनेपछि कुनै यस्ता शब्द पनि हुन्छन् जसमा चाहिँ एलवाई थप्नु नथप्दा पनि तिनी पहिले नै एडभर्ब नै हुने गर्दछन्। जस्तै यहाँ समटाइम्स, लेटर, वेल भनेको जस्तै चाहिँ यहाँ चाहिँ के भन्यो? Student did well on mid term examination. त्यसैले यो वेल छ नि त, यो शब्द जुन वेल छ यो चाहिँ यहाँ माथि पनि छ। त्यसैले हामीले बुझ्नुपर्छ कुनै कुनै शब्द चाहिँ आफूले पनि पढ्नुपर्छ, एडभर्बहरू कुन कुन शब्द हुन् त्यसैले हामीले थाहा पाउन सक्छौँ। यसमा चाहिँ एडभर्ब पत्ता लगाऊ भनेको छ। वेल भनेपछि यो जान्ने जसले चाहिँ sometimes, usually, well, nicely, easily, slowly, deeply, hardly भन्ने शब्दहरू चाहिँ एडभर्बमा पर्छन् भन्ने कुरा थाहा पाउँछ, त्यसले आँखा चिम्म गरेर नै यो एन्सर पत्ता लगाउन सक्छ। अर्को छ फर प्र्याक्टिसका लागि क्वेसन छन्। Ram is a tall boy. Tall भन्ने थाहा छ हामीले, विशेषता बुझाउने भयो, यो एक्जेटिभ भयो। Nepal is a beautiful country, यो चाहिँ एक्जेटिभ भयो, ब्युटिफुल भनेको। अनि unemployment is a major problem in Nepal भनेको छ, मेजर भनेको सबैभन्दा प्रमुख प्रब्लम भन्छ, यसले चाहिँ विशेषता बुझायो, पनि एक्जेटिभ हुने भयो। She was heartily welcome भनेपछि यो चाहिँ हर्टली भनेपछि एलवाई थपेपछि यसलाई के भन्ने भयो? यसलाई एडभर्ब भन्नु पर्यो। सी रेगुलरली फोन्ड मी भनेको छ, रेगुलरली भनेपछि चाहिँ एलवाई थपेको छ। मेनली चाहिँ हामीले रेगुलरली अनि यस्तो एलवाई थपिएका युजल्ली, समटाइम्स, लेटर, वेल शब्दहरू पनि हुन्छन्। यिनीहरू चाहिँ हाम्रो एडभर्बभित्र पर्ने गर्छन्। यसरी चाहिँ हामीहरूले एडभर्ब र एक्जेटिभ जान्न सक्छौँ। कस्तो लाग्यो भिडियो? मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै। कुन टपिकमा भिडियो चाहिन्छ कमेन्ट लेख्न पनि नभुल्नुहोला है त।